कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि तपाईको मोबाइलमा राम्रा अनि नयाँ भिडियोहरूको नोटिफिकेसन आओस् भनेर।
हेलो गाइज, नमस्ते। आज म फेरि पनि तपाईहरुलाई एउटा अर्को ट्युटोरियल लिएर आएको छु, जसको कारणले तपाईहरुले अहिले पपुलर रहेको एउटा एप्स जुन लाइक एप्स छ, Musical.ly apps, like apps, Musical.ly apps दुइटै अहिले लिपसिङ गर्ने, तपाईहरुले लिपसिङ गरेर आफ्नो भिडियो बनाएर तपाईहरुले त्यो एप्समा हालेर अब पपुलर हुन सक्नुहुन्छ। त्यो एप्समा चाहिँ तपाईहरुले जस्तै आफ्नो भिडियो एउटा र अन्य कुनै एउटा फिमेलको अथवा चाहिँ कुनै आफ्नै साथीको भिडियोलाई तपाईहरुले त्यसमा चाहिँ कलेक्ट गरेर एउटै भिडियो बनाएर राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले एउटा एप्स छ, त्यसलाई युज गर्नुपर्ने हुन्छ। कृपया मेरो भिडियो तपाईहरुलाई मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। म तपाईहरुलाई त्यो प्रोसेस भन्न गइरहेको छु। तपाईहरुले चाहिँ सर्वप्रथम लाइकमा गएर तपाईहरुको भिडियोहरू चाहिँ कुन कुन भिडियो कलेक्ट गर्ने त्यो भिडियो चाहिँ दुईटा भिडियोहरू तपाईहरुले सेभ गर्नुपर्ने हुन्छ। मैले चाहिँ एउटा भिडियो अलरेडी सेभ गरिसकेको छु, मैले बनाएको पनि छु एउटा भिडियो। मैले चाहिँ यो भर्खरै बनाएको थिएँ यो भिडियो।
त्यसो भए मलाई पनि तिम्रो
मैले यस्तै मैले चाहिँ
आँखामा राख न त। राख्दिन। त्यसो भए मलाई पनि तिम्रो आँखामा राख न
यस्तो बनाएको थिएँ। मैले यस्तै अरू भिडियो लग्छु कुनै, मैले आफ्नै भिडियोलाई मैले सेभ गर्छु एकचोटि।
त। राख्दिन। आँखामा राखे भने त आँसुले बगाइहाल्छ नि। अनि म कहाँ छु नि तिम्रो?
यसरी सेभ गर्नुहोस्।
म जहाँ छु।
तपाईँले सेभ गरिसकेपछि एउटा फिमेल र आफ्नो एउटा मेलको सेभ गर्नुहोला। मैले चाहिँ दुइटै गरेको छु। अब म त्यसलाई चाहिँ अब तपाईँहरूले एप्स हुन्छ, एउटा एप्सलाई चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको नाम चाहिँ VID vid STITCH, यो सर्च गर्नुहोस्। तपाईँहरूले फर्स्टमै भेटाउन सक्नुहुन्छ, आफै आइहाल्यो। यसमा यो चाहिँ यसको रेटिङ पनि राम्रो रहेको छ, 5 मिलियनले युज गरिरहेको छ। यसलाई चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि मैले अलरेडी इन्स्टल गरेको छु र म ओपन गर्न गइरहेको छु। मैले ओपन गरेँ। ओपन गरिसकेपछि तपाईँहरूले जुन भिडियो लाइकबाट अथवा म्युजिकल्लीबाट सेभ गर्नुभएको थियो त्यसलाई चाहिँ एउटा उ गरेर त्यसमा चाहिँ सिलेक्ट गर्नु, सिलेक्ट भिडियो गरेर जुन अघिको भिडियो सेभ गरेको भिडियो थियो त्यो दुइटै भिडियोलाई ल्याएर राखिदिनुहोस्। एउटा यो भिडियो भयो, यसलाई मिलाउन सक्नुहुन्छ, यसरी ठुलो सानो गराउन सक्नुहुन्छ र यसमा अर्को भिडियो सिलेक्ट गर्नुहोस् जुन फिमेलको थियो। त्यसै चाहिँ मैले अघि लगेको एउटा भिडियो, यो भिडियोलाई राखेँ मैले। अब यसलाई चाहिँ तपाईँहरूले सेभ गरिदिनुहोस्। यहाँ गएर तपाईँहरूले चाहिँ फिनिस गरिदिनुहोस्। फिनिस गरिसकेपछि सेभ, ओके, तपाईँको यो भिडियो सेभ भयो र तपाईँको यो भिडियो चाहिँ कम्प्लिट भयो, सेभ भइरहेको छ। र अब यो सेभ भइसकेपछि तपाईँहरूले यो भिडियोलाई अब आफ्नो यो लाइक अथवा चाहिँ यो म्युजिकल्लीमा तपाईँहरूले यो भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले यो गर्नुहोला, ट्राई गर्नुहोला। मेरो भिडियो चाहिँ मन पर्यो भने कृपया च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट बक्समा कमेन्ट पनि लेख्न नबिर्सिनु होला। धन्यवाद।